भने है ल, नेकपा एमाले स्थायी समितिको बैठकले सरकारद्वारा संसदमा पेश गरेको संविधान संशोधन सम्बन्धी विधेयक यो राष्ट्रघाती विधेयक हो भन्ने कुराको फैसलासहित यो विधेयकको विरुद्धमा सञ्चालन भएको आन्दोलनलाई थप प्रभावकारी बनाउने र यसलाई देशव्यापी बनाउने निर्णय गरेको छ।
पछाडि
यो सिलसिलामा सातवटै प्रदेश र मुलुकका मुख्य सहरमा केन्द्रित भएर अब हामी विशाल विशाल जनप्रदर्शन र आमसभा गर्ने तयारीमा अगाडि बढ्नेछौँ र त्यो आमसभाको मिति केही दिनभित्र हामी घोषणा गर्नेछौँ। साथै बैठकले यो आन्दोलनलाई बिथोल्नका निम्ति सरकारी तर्फबाट भएका ज्यादतीहरू, कुप्रचारहरूको भण्डाफोर गरेको छ। पहाड र मधेसलाई विभक्त गर्ने र साम्प्रदायिक र सामाजिक सद्भावलाई भड्काउने खालका कतिपय अभिव्यक्ति सरकारी तर्फबाट आएका छन्, सरकारका उच्च ओहदाका मानिसहरूबाट आएका छन्, त्यसको निन्दा र भर्सना गरेको छ। साथै देशका विभिन्न ठाउँमा नेकपा एमालेका कार्यालयहरूमाथि तोडफोड गर्ने, नेताहरूको घरमाथि तोडफोड गर्ने र नेकपा एमालेको कार्यक्रमहरूलाई अवरोध सिर्जना गर्ने जस्ता कामहरू पनि भएका सूचना प्राप्त भएका छन्। बैठकले त्यसको निन्दा गरेको छ र कुनै पनि राजनीतिक दलको कार्यक्रमलाई निर्विवाद ढङ्गले सम्पन्न हुन दिनको निम्ति सबैसँग अपिल गरेको छ र खास गरिकन नेपाल सरकारसँग त्यस्ता कार्यक्रमहरूमा यथेष्ट सुरक्षाको प्रबन्ध गर्न र राजनीतिक गतिविधिमा कुनै रोकटोक लाउने खालका गतिविधिमाथि नियन्त्रण गर्न पनि सरकारको हामीले गम्भीर ध्यान आकर्षण गरेका छौँ। साथै यो विधेयकका विरुद्धमा संसदमा जति पनि राजनीतिक शक्तिहरू अहिलेसम्म हामी एक ठाउँ उभिएका छौँ, थप पार्टीहरूलाई र थप सांसदहरूलाई समेत यो विधेयकको विरुद्धमा एकताबद्ध गर्दै अगाडि बढ्ने निर्णय गरेको छ र आन्दोलनलाई देशव्यापी रूपमा अगाडि लाने निर्णय गरेको छ।
र यसै बिचमा एमालेकै तराई या मधेसतिरबाट प्रतिनिधित्व गर्ने सांसदहरूको फरक भर्सन आयो भन्ने कुराहरू भइरहेको छ, त्यसमा पार्टीको केही धारणा छ दाइ?
त्यो मोबाइल पनि त।
नेकपा एमालेको पहाडबाट प्रतिनिधित्व गर्ने होस्, तराईबाट प्रतिनिधित्व गर्ने होस्, हिमालबाट, कुनै पनि जनजाति, बाहुन क्षेत्री, कुनै पनि समुदायबाट प्रतिनिधित्व गर्ने सांसद, जनप्रतिनिधिहरू, केन्द्रीय कमिटीका सदस्यहरू, नेकपा एमालेका कुनै पार्टी कमिटीका सदस्यहरूले अहिलेको पार्टीको धारणाभन्दा भिन्न मत कहीँ पनि राखेका छैनन् र यो पार्टीको सर्वसम्मत निर्णय हो।
दाइ, अर्को कुरो चाहिँ जस्तो भारत सरकारले चाहिँ संविधान संशोधनको विधेयकलाई चाहिँ लिएर सकारात्मक भनेको छ नि।
त्यस विषयमा हामीले छलफल गऱ्यौँ। खास गरिकन भारतको सरकारको पक्षबाट, भारतीय दूतावासको तर्फबाट समेत यस सन्दर्भमा जुन वक्तव्य जारी भएको छ यो एकदमै चिन्ताको विषय हो, यो दुखद विषय हो। नेपालको संविधानको मुख्य पक्षलाई स्वागत नगर्ने र सामान्य कुरालाई म चाहिँ उत्साहित भएर वक्तव्य दिने कुरा एउटा कूटनैतिक मर्यादाको विपरीत हो। तर नेपालको राजनीतिक मुद्दाको समाधान हामी आफै नेपाली जनताले गर्छौँ, यहाँको संसदले गर्छ, सरकारले गर्छ र नेपालका राजनीतिक पार्टीहरूका नेतालाई बोलाएर जमघट गर्ने, उनीहरूलाई चाहिँ भोजभतेर गर्ने, निर्देशन गर्ने जस्ता कुराहरू जो सार्वजनिक माध्यमबाट हामीले सुनेका छौँ यो खेदजनक कुरा हो। तर यस्तो नगर्नको निम्ति पनि हाम्रो बैठकले सम्बन्धित सबैलाई ध्यान आकर्षण गरेको छ।
सरकारको तर्फबाट कतिपय फर्मल्ली त आएको छैन, तर यो चुनाव र यो संशोधनको कुरालाई सँगसँगै चाहिँ नि एमालेसँग डिलिङ गर्ने अथवा वार्ता गर्ने भन्ने कुराहरू पनि आइरहेको छ। यो विषयमा केही धारणा?
यसमा हाम्रो पार्टीको संसदमा प्रस्तुत भएको यो विधेयक राष्ट्रघाती छ, यसलाई फिर्ता लिनुहोस्, चुनाव घोषणा गर्नुहोस्, एमाले त्यसमा तयार छ।
हस्।